आज चाहिँ कस्तो राम्रो मौसम गरे, पानी पनि परेन भनेर यस्तो चर्को घाम लागेको थियो। के तारिफ गर्दै थियो, टाउकोमा टेकिहाल्यो नि, पानी पर्न सुरु अब।
अहिले चाहिँ हामी यो केकहरू प्रिपेयर गरिरहेका छौँ लिएर जानलाई। तिनवटा केक एकैचोटि लिएर जान्छौँ। एउटा चाहिँ यो हो होइन, एउटा चाहिँ यो है।
Guys, welcome to my new vlog. भ्लगको सुरुवात गरेँ तर निन्द्राले पुरै च्यापिरहेको छ मलाई। किन यति निन्द्रा लाग्यो होला? बाहिर घाम कस्तो मजाले टल्क्यो गाइज, हेर्नुहोस् है होइन। अनि एउटा 10 बजी केक मैले हिजो भनेको थिएँ नि जुन नै कलै रिसिभ छैन। बिहानको अर्डर भन्नुहुन्छ, कल रिसिभ गर्नु हुँदैन, यही रिस उठ्छ कि मलाई। हामी बिहान उठेर प्रिपेयर गर्नुपर्छ, रेडी गर्नुपर्छ नि होइन। अब त्यो एउटा ढिला भयो भने जम्मै ढिला हुन्छ, किनभने त्यही अनुसार गरेर अब 10 बजी भन्नुभयो, अब हामीले हाम्रो थिङ्किङ के हुन्छ, हाम्रो माइन्डसेट के हुन्छ, 10 बजेको त्यहाँ, 12 बजेको त्यहाँ, त्यसपछि 1 बजेको लिउँ, त्यसपछि 2 बजेको लिउँ, 4 बजेको लिउँ, 5 बजेको लिउँ, 6 बजेको लिउँ भन्ने हुन्छ। जब 10 बजेकै लेट भएपछि अनि अहिले 12 बजीतिर हेर्नु है, 12 बजीतिर म्यासेज गर्नुहुन्छ ल्याइदिनु भनेर है। 12 बजी अर्को छ, अर्को हुन्छ कि त्यसलाई लेट हुन्छ होइन। सो त्यस्तो हुँदैन, म यसलाई अब पुरै खाली भएको बेला मात्र जान्छ, त्यही that's it होइन। केक रेडी प्याक गरेर ट्याक्क रेडी गरेर बक्समा रेडी गरेर राखिसकेको छ। यस्तो छ मान्छे, के भन्नु।
सो गाइज, एउटा केक चाहिँ कम्प्लिट भयो, त्यो मिनी केक पुऱ्याएर आयौँ। अब अर्को केक जाँदैछ सानीपातिरको होइन, सानीपातिरको केक लिएर जाँदैछौँ। ढिलो भइसकेको छ, 5 12 बजीभन्दा ए 1 बजीको छ नि त। सो लागिहालौँ अब है, चापिहालौँ केक चाहिँ कुदिहालौँ। गाइज बेकरीको हालत अब सफा गर्छ हामी सफा चाहिँ होइन, बन्द गर्ने हो। अब जान्छ हामी केक लिएर, यहाँ गोर्खाको हो होइन, पुऱ्याएर आउँछौँ। त्यसपछि बाँकीको केक एकैचोटि तिनवटा बोकेर जानुपर्ने छ। सो कम्प्लिट गरेर जान्छौँ सर। भयो, अरू रेडी? ल जाउँ।
Yes, I'm ready.
Are you ready guys?
Yes, I'm ready. अहिले डेलिभरीमै छौँ, तर मलाई एकदमै अल्छी लागेको छ कि आज चाहिँ भिडियो बनाउन भने कि एकदमै अल्छी लागेको छ कि खाना खाएपछि लास्टै अल्छी लाग्छ है काम गर्नु। बरु बिहान नखाँदासम्म यस्तो जाँगर लागिरहेको थियो, अहिले त यस्तो सुतौँ सुतौँ भइरहेको कि मलाई चाहिँ। घाम आज चाहिँ घाम लागिरहेको मजाले। हजुर यस्तो मौसम राम्रो गरिरहेको छ, तर उता डाँडातिर चाहिँ पानी पर्ला पर्ला जस्तो भयो रहेछ। हामी कहाँ आयौँ? अन्त गोठाला 2 महिना काम गर्दाखेरि यो बाटो हिँड्यो कि 1 महिना त लगातार बाइकमै ल्याउनु भयो दाइले। नभ्याउनु नभ्याएको बेला चाहिँ गाडीमा हिँड्थ्यो कि 2 महिना गऱ्यो होला है यता काम। अनि त्यसपछि यो कपन।
अहिले चाहिँ हामी यो केकहरू प्रिपेयर गरिरहेका छौँ लिएर जानलाई। तिनवटा केक एकैचोटि लिएर जान्छौँ। एउटा चाहिँ यो हो होइन, एउटा चाहिँ यो है, पुरै फ्रुट केक कस्तो दामी बनेको छ होइन। अनि अर्को यता ल त जा,
मैले होइन त्यो यस्तै थियो, त्यो छोइहाल्यो भनेको मैले अझ।
होइन मैले त छ होइन, छ होइन। अनि यहाँनिर यो केक भइहाल्यो, योसँग टपर ब्राइड टु बीवालाको। अनि यता चाहिँ जिप्सीवाला नर्मलवाला केक भइहाल्यो। सो यो तिनवटा केक लिएर जान्छ। यो चाहिँ यहीँ नजिकैको हो होइन, यो छोडिदिन्छ। त्यसपछि दुइटा लिएर जान्छ। एउटा सानो भर्याङसम्म पुगेर आउनुपर्ने छ हामी चाहिँ। अब ढिला नगरिकन लागौँ पहिला त होइन। यहाँ केकहरू बाँकी रहेको छ, खाने कि भने गएको आएर यसरी। अनि म चाहिँ कल गर्छु अब। सो निस्क्यौँ क्या हामी चाहिँ लाग्यौँ।
ए बा
के ए बा
स्वेटर हो, पानी पर्थ्यो होला, कपडा त सुकेको थियो होला।
स्वेटर होइन ज्याकेट हो यो। सुक्दा सुकेको थियो होला, अब के गर्नु। आउनु लागेको चाहिँ हामीले सेयर भिजाउँछ आउने बेलामा। जाउँ।
हामी चाहिँ सानो भर्याङ कि ठुलो भर्याङ आएको अरे अघि न।
पानी पऱ्यो भने
आज चाहिँ कस्तो राम्रो मौसम गरे, पानी पनि परेन भनेर यस्तो चर्को घाम लागेको थियो। के तारिफ गर्दै थियो, टाउकोमा टेकिहाल्यो नि, पानी पर्न सुरु अब।
सके पनि यतातिरको बाटो फेरि एकदमै कस्तो छ के, कतिचोटि बिगारे हो र अनि कहिले पनि राम्रो हुँदैन नि। भर्याङ र ठुलो भर्याङमा कस्तो कन्फ्युज हुन्थ्यो कि। अछु देखिस् टाउकोमा टेकेको पानी अघि त्यस्तो राम्रो तारिफ गरे त अहिले त सर्लकै लाएर पानी परिदिने। यो हामी यता स्वयं पछाडिबाट जान्छौँ कि यताको बाटो लास्टै घातराङ र घुत्रुङ छ। तर बिहान बिहानको केक हुने नि कति सजिलो हुन्छ है। हामी एकचोटि यो माथि पनि गएको छौँ कि केक लगेर यो डाँडामा। कस्तो राम्रो के यो आर्टै गरेको नि यो त। कस्तो क्युट हेर न त्यो मोमोको त्यो। जय स्वयम्भूनाथ, सबैको रक्षा गर्नुहोला, सबैजनाको रक्षा गर्नुहोला, हाम्रो पनि रक्षा गर्नुहोला। यो बाटो चाहिँ मजा आउँछ हिँड्नलाई है। पछाडि मात्रै के फेरि उता नि घोद्राङ घुद्रुङै छ। यता त परेन त पानी फेरि अलिक कम छ नि। यहाँको बाँदरहरू चाहिँ त्यो पहिला त्यसको त्यो भगवान् के भगवान् रे, मञ्जुश्रीको जुम्रा अरे के। ल हेर पानी पर्यो सिसामा। Monkey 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 monkey.
So guys finally आइपुग्यो रुममा। यहाँ भद्रगोल खत्तम छ होइन। सो यो क्लिनिङ गर्नुपर्ने छ, स्पोन्ज हाल्न पर्ने छ, धेरै काम गर्न बाँकी छ। कति बज्यो अहिले? ठ्याक्कै 5 बज्न लागेको छ। अनि आज त शनिबार होइन, बाबुको रातिसम्म हो। अङ्गुर सङ्गुर छ खाउँ होइन। आज गान्छ रातिसम्म हो, के गर्छ बोलाउँछ कि? म कफी बनाउँछु होइन, कफी खान्छु अनि बल्ल काम गरिदिन्छु।
म पहिला टोपी नलाउँदा त केही काम गर्दैन।
गाइस क्लिनिङ सबै भइसकेको छ, सफा भइसक्यो यहाँ। अनि यहाँ चलाउँदै बसिरहेको थिएँ। अब चाहिँ जान्छौँ हामी चिया खानको लागि। जाउँ। हमको चिनी है पिनी है हमको पिनी है, चिया नखाई दिन बित्दैन, चिया नखाई दिन बित्दैन हाम्रो। जाउँ।
तरकारी के खाने आज? तरकारी के खाने हो?
खै सो अहिले चाहिँ हामी आइसक्यौँ होइन। उता रुममा पनि के गर्ने र त, अरू कामै केही छैन। यता फलफुल खाउँ भन्ने बोक्रा मात्र बाँकी छ है, के खानु? के गर्नु पर्ने होला? एडिट पनि मैले के गर्नु है। सो गाइज अहिले चाहिँ आइसकेको छ अनि खाना भर्खर खाइयो होइन। यो फोहोर भोलि आइतबार फोहोर फालेर आउँछु। अहिले चाहिँ यति मात्रै छ होइन, भोलि बिहान आइपुग्छ गाडी। अनि यस्तो हुन्छ कि कस्तो हुन्छ भने हामीले चाहिँ यहाँबाट जस्तो सिटी हानेर आउँछ कोही बेला सुनिँदैन कि, किनभने हाम्रो अलिकति भित्र पर्छ नि त होइन। अनि त्यसपछि गएर सुनिहाल्यो भने पनि बाहिर जाँदा जाँदै गइसकेको हुन्छ क्या गाडी चाहिँ, किनभने बाटो सानो छ नि त, धेरै बेर रोक्दैन क्या। सो त्यो प्रब्लम भएर चाहिँ यो बाहिर राखेर आउँछु। अनि सो गाइज अहिले चाहिँ एडिटिङतिर बसिरहेको छु होइन। एडिटिङ गरिदिनु पऱ्यो, कम्प्लिट गरिदिनु पऱ्यो, अनि सेलुनमा छोडिदिनु पऱ्यो। भोलि बिहानैको केक यहाँ रेडी भइसकेको छ, यसलाई जस्ट डेकोरेसन मात्रै गरेर पठाइदिने हो। यस्तो गर्ने भने ट्याक्क प्रि अर्डर आयो भने लास्टै सजिलो हुन्छ क्या होइन। त्यही हो, म चाहिँ अब उता एडिटिङतिर लाग्छु, एडिटिङ गर्छु, अनि त्यसपछि गएर सुत्नु पर्ला, किनभने अलरेडी 11:30 भइसकेको छ होइन। सो आजको भ्लग कस्तो लाग्यो? So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि बाई, गुड नाइट।